गर्दैछ। अनि त्यो परिस्थितिमा चाहिँ इजरायलीहरूलाई आक्रमण गरेको कारणले चाहिँ अब मोशा चाहिँ एउटा अगुवा, मोशाको नेतृत्वमा चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ परमेश्वरले डोराएको कारणले गर्दाखेरि मोशाले चाहिँ यहोशूलाई के भन्दैछ भने चाहिँ अब यी अमालेकीहरूसँग युद्ध गर्नको निम्ति चाहिँ तिमीलाई चाहिने असल असल अगुवा छानेर चाहिँ युद्ध गर्नको निम्ति चाहिँ तिमीहरू चाहिँ तल जानु र भोलिपल्ट चाहिँ म चाहिँ परमप्रभुको लौरो लिएर चाहिँ कहाँनिर जानेछु, डाँडामा उक्लिनेछु। अनि त्यसपछि यहोशूले त्यसै गरे। अनि त्यसै गरिसकेपछि चाहिँ यहोशू तयार भएर चाहिँ त्यो अमालेकीसँग युद्ध गर्नको निम्ति चाहिँ यहोशू चाहिँ मैदानमा गए। मेरो प्रियहरू, धेरैचोटि हाम्रो परिस्थितिहरूसँग हामी भाग्नु हुँदैन। परिस्थितिसँग चाहिँ लड्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ तत्पर तयार हुनुपर्छ। तपाईँ र म एउटा मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि हामी त्यो परिस्थितिहरूसँग लड्नको निम्ति चाहिँ हरेक समय तयार हुनुपर्छ। हामी एउटा परिवारको अगुवा भएको कारणले गर्दाखेरि त्यो परिस्थितिहरूसँग लड्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो, तत्पर तयार हुनु पर्यो। र त्यो अगुवा निर्माण गर्नको निम्ति चाहिँ तपाईँ र म मण्डलीका अगुवा मात्र नभएर तपाईँ र म परिवारको पनि एउटा अगुवा हौँ। तपाईँ र मैले त्यो परिवारलाई डोराइराखेको हुन्छौँ र त्यो परिवारलाई डोराउँदै गर्दाखेरि कतिपटक चाहिँ हाम्रो परिस्थितिहरूले नि तपाईँ र मलाई चाहिँ त्यो परिस्थितिले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ त्यहाँबाट चाहिँ के गर्दैछ, त्यो परिस्थितिले चाहिँ हामीलाई जहिले पनि तल ल्याउँदैछ। इजरायलीहरूलाई सहज थिएन कि त्यो परिस्थितिमा उनीहरू लड्नको निम्ति उनीहरूले राम्रोसँग खान पाएको थिएन, उनीहरूले राम्रोसँग उनीहरूको परिस्थिति राम्रो थिएन, तर पनि उनीहरू चाहिँ के गरे, तत्काल यहोशूले चाहिँ आफ्नो फौज खडा गरे र अमालेकीहरूसँग युद्ध गर्नको निम्ति चाहिँ तयार भए। हामी धेरैचोटि नै तपाईँ र मेरो परिस्थितिहरूले तपाईँ र मलाई चाहिँ आक्रमण गरिरहेको होला। अहिले तपाईँ र मलाई चाहिँ अमालेकीहरू आएर चाहिँ तपाईँ र मलाई चाहिँ तिनीहरूले आक्रमण नगर्ला, तर धेरै यस्तो अमालेकीहरू छ हाम्रो जीवनमा कि त्यो हाम्रो परिस्थितिहरूले चाहिँ तपाईँ र मलाई चाहिँ जहिले पनि परमेश्वरदेखि टाढा लानको निम्ति, हाम्रो मण्डली, हाम्रो परिवारलाई भत्ताभुङ्ग बनाउनको निम्ति चाहिँ त्यसले चाहिँ हरेक प्रकारको योजना बनाएर चाहिँ तपाईँ र मेरो जीवनबाट आक्रमण गर्दछ। त्यो आक्रमण गर्नको निम्ति चाहिँ हामी चाहिँ त्यससँग युद्ध गर्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ एउटा अगुवा बलियो भएर खडा हुनुपर्छ, ताकि त्यो परिस्थितिले चाहिँ तपाईँ र मलाई टाढा नलगिकन चाहिँ त्यो परिस्थितिसँग चाहिँ लड्नको निम्ति चाहिँ तपाईँ र म तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ भन्छौँ। जब मोशाले भन्नुभयो तिमी जाऊ, तिमीले छान र छानिसकेपछि तिमी चाहिँ त्यो अमालेकीसँग युद्ध गर्नको निम्ति तिमी त्यहाँ जानु र भोलि म चाहिँ परमप्रभुको लट्ठी लौरो लिएर म चाहिँ डाँडामा उक्लेर चाहिँ म त्यहाँमाथि चाहिँ के गर्नेछु, प्रार्थना गर्नेछु। अनि तपाईँ र म आज यो परिस्थितिसँग तपाईँ र म भाग्नु हुँदैन कहिले पनि। जब हामी तपाईँ र म चाहिँ परिस्थितिसँग भाग्छौँ नि, परिस्थितिले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरदेखि टाढा लाँदछ। योनाको पुस्तकमा तपाईँले योनाको जीवनलाई तपाईँ हेर्न सक्नुहुन्छ। जब परमेश्वरले चाहिँ योनालाई चाहिँ कहाँनिर चाहिँ निनवेमा जानु भनिकन चाहिँ परमेश्वरको वचन आउँदछ, अनि परमेश्वर चाहिँ त्यो योना चाहिँ त्यो ठाउँमा जानको निम्ति चाहिँ ऊ चाहिँ के गरेको छ, डराएको छ। यदि योना चाहिँ त्यहाँ चाहिँ नडराइकन गएको भए नि सायद योनाको जीवनमा त्यो परिस्थितिहरू आउने थिएन। तर योना चाहिँ जब त्यो परिस्थितिबाट उसले चाहिँ डराए, उसको अगाडि चाहिँ अब मैले चाहिँ त्यो निनवेको विरुद्धमा मैले कसरी तिनीहरूलाई भन्ने भनेर चाहिँ जब उसले चाहिँ उसको आँखा अगाडि चाहिँ त्यो ठुलो समस्या देखे, अनि त्यसपछि चाहिँ योना चाहिँ के गर्न थाले, ऊ चाहिँ भाग्न थाले। धेरैचोटि हाम्रो जीवनमा नि त्यो परिस्थितिहरू देखेर तपाईँ र म डराउँछौँ, तर तपाईँ र म चाहिँ त्यो अवस्थामा चाहिँ यदि दरिलो गरेर हामी त्योसँग युद्ध गर्नको निम्ति तपाईँ र म तयार भयौँ भने, परमेश्वरमा हामी खडा भयौँ भने, परमेश्वरको उपस्थितिमा गएर तपाईँ र म चाहिँ परमेश्वरसँग प्रार्थनासहित हामी अगाडि बढ्यौँ भने हामी त्यस परिस्थितिमाथि विजय हुन्छौँ। आमेन।